नेपालमा दुध दिवस मनाउन थालेको 8 वर्ष भयो। संयुक्त राष्ट्र संघ कृषि तथा खाद्य संगठन एफएओको संयोजकत्वमा विश्वभर जुन 1 तारिकलाई विश्व दुध दिवसका रूपमा सन् 2001 देखि मनाउँदै आइएको छ। नेपालमा मनाइने दिवसमा पशु सेवा विभाग, पशु उत्पादन निर्देशनालय, नेपाल डेरी एसोसिएसन, नेपाल उद्योग संघ, दुध विकास संस्थान, केन्द्रीय दुग्ध विकास संघ, केन्द्रीय पशुपन्छी पालन सहकारी संघ लगायतका संघ संस्थाहरूले सहकार्य गरेका छन्। कार्यक्रममा सहभागीहरूले दुध क्षेत्रले नेपालको अर्थतन्त्रमा 9% योगदान दिए पनि यसको उचित व्यवस्थापन र बजार प्रवर्धन नभएका कारण यस क्षेत्रमा निराशा फैलिएको बताएका थिए।
उद्योगहरूसँग करिब 3-4 अरबको घिउ र बटरहरू स्टक छ। माननीय मन्त्रीज्यू, अस्ति मात्रै बजेट भाषणमा पतञ्जलीको रामदेवको घिउ को हो 20% जुन भन्सार महसुललाई 30% बनाउने काम गर्यो। मान्छेले हेर्दा त ओहो डेरी उद्योगलाई फाइदा जस्तो देखियो, तर माननीय मन्त्रीज्यू, रामदेवको घिउ अहिले अस्ति मात्र हामी इन्डिया गएका थियौँ, त्यहाँ रिटेल भ्यालु 560 रुपियाँ आइसकेछ। त्यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 900 जति पर्न जान्छ। तर हाम्रो कस्टममा त्यो घिउ अन्डर इन्भोइस गरेर 200 रुपियाँ भारूमा उसले ट्याक्स दिन्छ। त्यो 200 रुपियाँ ट्याक्सले 30% गराउँदा जम्मा 60 रुपियाँ मात्रैको फरक हुन सक्छ। माननीय मन्त्रीज्यू, अब हजुरले मनन गर्नुहोला यस्तो अवस्थामा यसलाई अविलम्ब, किनभने रामदेवको घिउ यहीँ पनि हाम्रा सुपर मार्केटहरूमा पाइन्छ, त्यो 700, 800, 900 घटी पाइँदैन। तर भन्सारमा नेपाल सरकारको आधिकारिक निकायबाट 200 रुपियाँ भारमा उसलाई ट्याक्स लगाउने काम यो एउटा साँच्चीकै मननयोग्य छ मन्त्रीज्यू। यो अविलम्ब यसलाई पुनर्विचार गरियोस्।
हरेक वर्ष दुध उत्पादन कम हुँदा किसानहरू समस्यामा पर्ने गरेका छन्। यो समस्या समाधान गर्न सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने र व्यापारीहरूले पनि स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने अधिकारीहरू बताउँछन्।
हाम्रो राष्ट्रिय अर्थतन्त्रमा करिब करिब 9% भन्दा बढी योगदान दिइरहेको सन्दर्भमा दुग्ध क्षेत्रको महत्त्वलाई हामीले नकार्न सक्दैनौँ। त्यसै सन्दर्भमा राष्ट्रिय दुग्ध विकास बोर्डले यो दुग्ध क्षेत्रको प्रवर्धन र यसको विकासको लागि हाम्रा सरकारवाला निकायहरू, खास गरी दुग्ध उत्पादक सहकारी सङ्घ संस्थाहरू र दुग्ध व्यवसायहरूसँग सहकार्य गरेर दुग्ध क्षेत्रको प्रवर्धनको लागि चाहिँ आजसम्म लागि परिरहेको कुरा यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा कृषि तथा सहकारी मन्त्री चक्रपाणी खनालले कृषक र व्यापारीहरूले आफ्नो उत्पादनमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तर कायम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले धेरै कमाउनका लागि गुणस्तरमा ध्यान नदिएको जनगुनासो धेरै आएकाले मर्यादित भएर बजार उत्पादन र बजारीकरण गर्न आग्रह पनि गर्नुभयो।
पनि नाफामा लाने हो, यो कुरा छैन कि अहिलेको नाफा भन्दा बाहिर रहेर समाजसेवा गर्न प्राइभेट सेक्टर पनि सक्दैन, यो कुरा पनि हामी बुझ्दछौँ। तर नाफाको तरिका के हुने, त्यो राष्ट्रिय केही नीतिभित्र, राष्ट्रिय योजनाभित्र अथवा हाम्रो उत्पादन र उत्पादकत्व जुन स्तरमा छ त्योसँग करिब तालमेल मिलाउँदै जाने हो कि जसरी पनि मुनाफा हो, जसरी पनि मुनाफा भन्न बित्तिकै त्यो अर्कोतिर जान्छ। त्यसकारण मलाई लागेको के छ भने अहिले हामीले केही कुरामा चिरफार जरुरी छ। त्यो के को लागि भन्दाखेरि राम्रोको लागि।
एफएओको मापदण्ड अनुसार स्वच्छ रहन हरेक वर्ष प्रति व्यक्ति कम्तीमा 91 लिटर दुध उपभोग गर्नुपर्छ। नेपालमा यो दर 72 लिटर छ। गत वर्ष मुलुकभर 19 लाख मेट्रिक टन दुध उत्पादन भएको तथ्याङ्क छ। नेपालमा उत्पादन हुने दुधको 17% मात्र औपचारिक क्षेत्रबाट दुध सहकारी र उद्योग मार्फत कारोबार हुँदै आएको छ भने 33% अनौपचारिक रूपमा उपभोक्तासम्म जाने गरेको छ। 50% दुध कृषक आफैले उपभोग गर्ने गरेको तथ्याङ्क छ। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।